हे जिन्दगीका मिठा मिठा योजना नबनाई, जिन्दगीका मिठा मिठा योजना नबनाई, हेर नयाँ दुलै छोडी गएछन् हनिमुन नमनाई। लालु पाते फुल छैन रुखमा।
हे खुसी हुनै परेको छ एक्लै बनाए नि, खुसी हुनै परेको छ एक्लै बनाए नि, एक दुई सालमा मनाउने हो जे जे मनाए नि। लालु पाते फुल छैन रुखमा।
म तपाईँको जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले ज्वाइँ साहबलाई र ज्वाइँ साहबले तपाईँलाई कहिले पनि आफू जस्तो बनाउने प्रयास नगर्नुहोस्, आफू आफू जस्तो हुनुहोस् र एकले अर्कालाई बुझिदिनु चाहिँ पर्छ, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ।
हे मेरो बिहेमा त नि सिन्दुर हाल्दा करेन्ट लाग्थ्यो, बताएको छु तिमलाई। सिन्दुर हाल्दा करेन्ट लाग्थ्यो, बताएको छु तिमलाई। नढाँटेर भन त्यो पल कस्तो भएको थियो तिमलाई। लालु पाते फुल छैन रुखमा।
हे मनमा ढुकढुक भएको थियो के हुने हो भनी, मनमा ढुकढुक भएको थियो के हुने हो भनी, तिमीलाई जस्तो भएको थियो त्यस्तै मलाई पनि। लालु पाते फुल छैन।
असाध्यै राम्रो गीत गाउनुभयो। लालु पाते फुल छैन, फुल चाहिँ कहाँ गयो त? यो गम्भीर प्रश्न छ र यो फुल शिक्षकहरूले भाँचे होलान्। मैले तपाईँहरूसँगै कन्टेन्ट लिन खोजेको के हो भन्दाखेरि फुल भाँचे होलान् भनेपछि होइन, भाँचेको छैन, हामीले रोप्न सिकाएका छौँ। ठिक छ, शिक्षकको कामै त्यही हो।
हे बिहे भाछ भर्खर आज मिठा कुरा ल्याउली, बिहे भाछ भर्खर आज मिठा कुरा ल्याउली, इन्द्रेणीमा आइछ आज नयाँ नयाँ बेहुली। लालु पाते फुल छैन रुखमा, बेसारेको मन छैन मुखमा। लालु पाते फुल छैन रुखमा, बेसारेको मन छैन मुखमा, बेसारेको मन छैन मुखमा।
हे रेणुकाको बिहे भएको हप्ता दिन भो भर्खर, रेणुकाको बिहे भएको हप्ता दिन भो भर्खर, बेहुला छैनन् बेहुली एक्लै आइछु लखर लखर। लालु पाते फुल छैन रुखमा, सारेको मन छैन मुखमा। लालु पाते फुल छैन रुखमा, सारेको मन छैन मुखमा। सारेको मन छैन मुखमा।
हे यो बेलामा तिमीलाई म शुभ आशिष दिउँ के, यो बेलामा मैले तिमीलाई शुभ आशिष दिउँ के, बेहुली छोडी ज्वाइँ राजा त गइहालेछन् युके। लालु पाते फुल छैन रुखमा, सारेको मन छैन मुखमा। लालु पाते फुल छैन रुखमा, आसमा झुलाई उडेछन् नि कठै तिमीलाई आशै आसमा झुलाई, म त छोड्न सक्ने थिइनँ भर्खर ल्याकी दुलै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे मनैनालाई छोडेका हुन् मेरा मनका राजै, मनैनालाई छोडेका हुन् मेरा मनका राजै, छोड्नै पर्ने बाध्य थाहा थियो क्यारम त नि दाजै। लालु पाते फुल छैन सारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, सारेको मन छैन मुख मात्रै।
हे जिन्दगीका मिठा मिठा योजना नबनाई, जिन्दगीका मिठा मिठा योजना नबनाई, हेर नयाँ दुलै छोडी गएछन् हनिमुन नमनाई। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे खुसी हुनै परेको छ एक्लै बनाए नि, खुसी हुनै परेको छ एक्लै बनाए नि, एक दुई सालमा मनाउने हो जे जे मनाए नि। लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, सारेको मन छैन मुख मात्रै।
हे हेर हेर हाम्रो देशलाई कसको आँखा लायो, हेर हेर हाम्रो देशलाई कसको आँखा लायो, हनिमुनै पेन्डिङ राख्ने कस्तो समय आयो। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे रहर छैन भने जस्तै हनिमुन मनाउन, रहर छैन भने जस्तै हनिमुन मनाउन, हतार हुने पहिल्यै हामीले भविष्य बनाउन। लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, सारेको मन छैन मुख मात्रै।
हे मलाई बेमा बोलाइनौ त मनी तिमीलाई चिन्थे, मलाई बेमा बोलाइनौ त मनी तिमीलाई चिन्थे, यसो खाममा लुकाएर 10को नोट त दिन्थे। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
छकाई, दक्षिणा त कहाँ हुन्छ उधारोमा छकाई, एक रुपियाँ नि निकाल्दिन म त पुलाउन खाई। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे मलाई सबले इन्द्रेणीकै चेली भनी चिन्छन्, मलाई सबले इन्द्रेणीकै चेली भनी चिन्छन्, बेको भतेर आज यतै कृष्ण दाइले दिन्छन्। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रा कुरा सुन्दा गले यता नङ्ग्र मासु, तिम्रा कुरा सुन्दा गले यता नङ्ग्र मासु, दाइले किन पार्टी खुवाउनु यी छन् तिम्री सासू। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रै घरकै बुहारी भए मैले पनि आँटे, तिम्रै घरकै बुहारी भए मैले पनि आँटे, के छ मम्मी यतैतिर दिने हो त पार्टी। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे सासु के छ मासु दुई चार कुड्का भए पुग्छ, सासु के छ मासु दुई चार कुड्का भए पुग्छ, धेर चाहिँदैन दुई चार कार्टुन भोड्का भए पुग्छ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे यतैतिर मारिसके मेरो ज्यानको बाजी, यतैतिर मारिसके मेरो ज्यानको बाजी, हाम्रो घरमा त्यस्तो जस्तो चल्दैन नि दाजी। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे कुरा टार्न नखोजन देख्छन् सबै रामले, कुरा टार्न नखोजन देख्छन् सबै रामले, तिमलाई किन चल्नु पर्यो तुन्काउने हो हामीले। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे दिने
दुई चार कार्टुन भुड्का खुवाउन कति लोभी युआर, दुई चार कार्टुन भुड्का ल्याउन कति लोभी युआर, तिमीले छुन पर्दैन क्या पैसो गर क्युआर। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे बाहुन छेत्रीको छोरा भएर टन्न दुध खाऊ घिउ खाऊ, बाहुन छेत्रीको छोरा भएर टन्न दुध खाऊ घिउ खाऊ, भोड्का टोड्का छोड दाजु खाने भए डिउ खाऊ। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे एकताल पार्टी खुवाउ भन्दा नि सम्झौ आफ्नै वीरता, एकताल पार्टी खुवाउ भन्दा नि सम्झौ आफ्नै वीरता, आफै खानु तिम्रो डिउस्यु गरिदिए तिमीलाई फिर्ता। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे आछु आछु पार्न खोज्छौ खोज्छौ मलाई रुवाउन, आछु आछु पार्न खोज्छौ खोज्छौ मलाई रुवाउन, तिम्रो बेमा बोला थियौ र मैले भतेर खुवाउन। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हिजो जस्तै लाग्छ त्यो दिन कसो गरी भुलाउँ, हिजो जस्तै लाग्थ्यो त्यो दिन कसो गरी भुलाउँ, मैले आफै चाख्न पाइन मेरो बेको पुलाउ। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे निम्ता गरे पनि तिम्रो थिएन आउने चाहना, निम्ता गरे पनि तिम्रो थिएन आउने चाहना, दाइजो दिन पर्छ भनी गरेका हौ माना। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे बोलाको भए पिर नगरी आउँथे घाम पानीको, बोलाको भए पिर नगरी आउँथे घाम पानीको, एउटा साडी दिन्थे तिमीलाई फाटा कम्पनीको। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बिहेमा त नि सिन्दुर हाल्दा करेन्ट लाग्थ्यो बताएको छु तिमलाई, सिन्दुर हाल्दा करेन्ट लाग्थ्यो बताएको छु तिमलाई, नढाँटेर भन त्यो पल कस्तो भएको थियो तिमलाई। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे मनमा ढुकढुक भएको थियो के हुने हो भनी, मनमा ढुकढुक भएको थियो के हुने हो भनी, तिमीलाई जस्तो भएको थियो त्यस्तै मलाई पनि। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
के भन्नु नि सुरु सुरुमा त हे मैले दुलै ल्याएको बेला कति रहर छाउँथे, मैले दुलै ल्याउँदाखेरि कति रहर छाउँथे, बेहुली हेर्न भन्दै गाउँले डिस्टर्ब गर्न आउँथे। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्र।
हे इष्टमित्र भेट्न आउँदा डिस्टर्ब हुने किन, इष्टमित्र भेट्न आउँदा डिस्टर्ब हुने किन, हाम्रो भने बेसक्नलाई लाग्यो चार दिन। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे चारै दिन पर्यो होला सबलाई मुस्कान छर्न, चारै दिन पर्यो होला सबलाई मुस्कान छर्न, पायो पाइनौ ज्वाइँ साहबसँग प्रेम वार्ता गर्न। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्र।
हे दुई चार दिन त धपडी भो गर्न बिहे दर्ता, दुई चार दिन त धपडी भो गर्न बिहे दर्ता, जिन्दगी छ ज्वाइँ सबसँग गर्न प्रेम वार्ता। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे बुझे मैले तिमीले उनलाई सारा जीवन मान्छेौ, बुझे मैले उनलाई तिमीले सारा जीवन मान्छेौ, नेपाल बस्ने हो कि अब युकेतिर जान्छौ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको।
टेन्सन लाग्छ कृष्ण दाजु के गरी मन राख्ने, टेन्सन लाग्छ कृष्ण दाजु के गरी मन राख्ने, राम्रा ठिटी सबै किन विदेश मात्रै ताक्ने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन रुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्र, बेसारेको मन छैन मुख मात्र।
हे गाह्रो भएर होइन दाजु दुई छाक लाउन खान, गाह्रो भएर होइन दाजु दुई छाक लाउन खान, करे मैले जता लान्छ उतै पर्छ जान। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे खुसी छौ कि पराई घरमा झरेको छ आँसु, खुसी छौ कि पराई घरमा झरेको छ आँसु, कस्ता छन् नि नन्द देवर कस्ती छिन् त सासु। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्र, बेसारेको मन छैन मुख मात्र।
हे बयान गरी सक्दिन म बुझ्ने कति कति, बयान गरी सक्दिन म बुझ्ने कति कति, भगवान जस्तै सासु आमा राम जस्ता छन् पति। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे राम्रो घर होस् नौलो हुन्जेल नौपुलो घाँस नहोस्, राम्रो घर होस् नौलो हुन्जेल नौपुलो घाँस नहोस्, पुरानो चाहिँ भएपछि जगटाको नाश नहोस्। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे एउटै घर हो तल माथि होला कहिले कहिले, एउटै घर हो तल माथि होला कहिले कहिले, सकेसम्म शान्त बनाइराख्ने छु दाइ मैले। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे राम्रो गर्नु सबलाई बहिनी सबको माया पाउनु, राम्रो गर्नु सबलाई हेर सबको माया पाउनु, फेरि घर झगडा सुनाउनलाई फेसबुकमा नआउनु। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे लक्ष्मी झैँ हुनु तिमी घरको सेरो फेरो, लक्ष्मी झैँ हुनु तिमी सबको सेरो फेरो, महादेवले रक्षा गरून् आशीर्वाद छ मेरो। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्र, हे बेसारेको मन छैन मुख मात्रै।
हे घरलाई राम्रो बनाउने छु मैले कोसिस गरी, घरलाई राम्रो बनाउने छु मैले कोसिस गरी, आशीर्वाद बहिनीको घर बनोस् स्वर्ग सरी।
लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
जोरदार ताली दिउँ। निकै मिठो गीत लालु पाते फुल छैन रुख मात्रै। मिलन लामा जस्तो कालजयी सर्जकलाई इन्द्रेणीको हार्दिक हार्दिक सम्मान छ। जो सर्वव्यापी हुनुहुन्छ उहाँको सिर्जना हरेक जुग जुगसम्म नेपालीका प्रतिभाहरूलाई निरन्तर रहन्छन्। टीका पुनसँग गाउनुभएको यो गीत मिलन लामाको लालु पाते फुल छैन रुख मात्रै, उहाँहरू दुवैजना र सबै सर्जकलाई हार्दिक सम्मान। अहिले भने भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएकी अत्यन्तै प्रिय सुशील एकदम प्रतिभाशाली युवा पुस्तामा आशलाग्दो असाध्यै अनुशासित गायिका रेनुका भट्टराई, उहाँको वैवाहिक जीवनको सुरुवाती भएको छ। हामी उहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। र युकेमा रहनुभएका हाम्रा ज्वाइँ साहब नरेन्द्र घिमिरेज्यूलाई पनि हार्दिक हार्दिक शुभकामना छ। ऋषिराम भट्टराई र बिन्दु भट्टराईका चार छोरी एक छोरामा कान्छी छोरी रेनुका भट्टराई असाध्यै प्रतिभाशाली हुनुहुन्छ र उहाँ पहिला युके जानुभयो। रामकली घिमिरे र स्वर्गीय घनश्याम घिमिरेका दुई भाइ एक छोरी मध्ये कान्छा छोरा नरेन्द्र घिमिरेसँग हाम्रो बहिनी रेणुकाको विवाह भएको छ। आज उहाँको ममतामयी सासु आमा आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान। अमाजु इन्दिरा घिमिरे उहाँलाई पनि हार्दिक सम्मान छ। म अनि हाम्रो इन्द्रेणी टिम सबैको तर्फबाट उहाँलाई लाखौँ लाख शुभकामना छ। विवाह त भयो तर जोडी राम्रो जुगजुगलाई रेनुका र नरेन्द्रको जस्तो होस् भन्ने यो क्षेत्रमा सदा छाप राख्नुहोला। भगवानले त्यो शक्ति दिउन्। रेनुका बहिनीलाई हार्दिक हार्दिक सम्मान छ। के भन्नुहुन्छ बहिनी, विश्वभरिबाट इन्द्रेणीमा आजको कार्यक्रम तपाईँलाई हेरिराख्नुभएका दर्शकलाई?
सम्पूर्णमा नमस्ते। इन्द्रेणी परिवारलाई विशेष अघि नै मैले भनिसकेँ, मलाई इन्द्रेणीको चेली भनेर चिन्नुहुन्छ भनेर। हुन त प्रत्यक्ष दोहोरी जहाँ गाउँदा पनि तपाईँले इन्द्रेणीमा गाउनुहुन्छ है भन्नुहुन्छ। मलाई हिजोको दिनसम्म रेनुका भट्टराई एक्लै हुँदा पनि मेरो दर्शक श्रोताहरूले मलाई माया गरिदिनु भएको थियो र अबको दिनमा पनि म कसैसँग जोडिँदै गर्दा पनि धेरैको गुनासो छ, तपाईँले अब साङ्गीतिक क्षेत्र छोड्नुहुन्छ होला, अब श्रीमान विदेशमा भएपछि उतै जानुहुन्छ होला भन्ने। अब श्रीमान उतै भइसकेपछि केही समयलाई जाने आउने त भइहाल्छ, तर म साङ्गीतिक क्षेत्रदेखि पछि हट्दिनँ होला, पहिला जत्तिकै कन्टिन्यू गर्न नसकुला, तर म गीत सङ्गीतमा चाहिँ रहिरहनेछु। हजुरहरूको माया आशीर्वादको मलाई उत्तिकै खाँचो छ।
रमेशजी के भन्नुहुन्छ?
दुईटा कुरा भन्छु म। कुरा नम्बर 1, म एकदमै शुद्ध शाकाहारी, च्याउ पनि नखाने, मेरो जीवनशैली त्यस्तो हो। यो भोड्का सोड्काको कुरा आउने चाहिँ बालचन्द्र दाई छेउमा बसेर हो क्या, यो अलिकति सङ्गतको प्रभाव हो। रेनुकालाई म विवाहको हार्दिक शुभकामना दिन चाहन्छु र यो विवाहको उपलक्ष्यमा एउटा यो गुरुले गुरु मन्त्र दिए जस्तै म एउटा दाई मन्त्र दिन चाहन्छु। त्यो दाई मन्त्र चाहिँ मेरो के छ त भन्दाखेरि, हामी जहिले के अपेक्षा राख्छौँ भने सबैको यो डिभोर्स सिभोर्सको जुन कुरा गर्नुभयो नि दाईले, अब अहिले त यो त कुल्फी खाए जस्तो भयो क्या, 8 महिनामा 9 महिनामा, यो त अब 3 महिनामा। हुन त उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो, तर सुन्दा चाहिँ साह्रै नराम्रो लाग्ने। अनि यसको कारण चाहिँ के हुँदो रहेछ त भन्दाखेरि, चाहिँ के चाहँदा रहेछौँ भने अर्को मान्छे चाहिँ म जस्तो भइदियोस् भन्ने चाहँदा रहेछौँ क्या। त्यसले मलाई बुझ्दिएन भन्ने जस्तो सबैको गुनासो चाहिँ दाइ त्यसले मलाई बुझ्दै बुझेन यार भन्ने हुन्छ क्या। अनि त्यसले चाहिँ कति बुझ्न खोज्यो त त्यसलाई, त्यसले त त्यसलाई बुझेन होइन। त हामी यस्तो स्वार्थी हुँदा रहेछौँ दाइ कि हामी आफू जस्तो बनाउन चाहन्छौँ क्या अर्को व्यक्तिलाई। ऊ अर्कै पृष्ठभूमिमा हुर्केको, अर्कै संस्कारमा हुर्केको, अर्कै भूगोलको अर्कै मान्छे हो क्या त्यो। त्यो हामी होइन, त्यो नन्दा सिंह रमेश प्रसाई होइन। किन चाहिँ नन्दालाई रमेश प्रसाई जस्तो बनाउनु पर्यो? नन्दा नन्दा जस्तो, रमेश प्रसाई रमेश प्रसाई जस्तो हुनु पर्यो नि होइन। दुईजनाले एकअर्कालाई बुझिदिनु पर्यो हो। होइन, अर्को कुरो के छ त भन्दाखेरि कस्तो हुन्छ भने यो नारी र पुरुष भनेका डिएनए नै फरक फरक बनेका हुन्छन् क्या। यो खास कहिलेकाहीँ मलाई यो अर्कै अर्कै ग्रहका प्राणी पो हौ कि हामी जस्तो लाग्छ क्या, पृथ्वीमा भेट भएको हो कि होइन। जस्तो कस्तो हुन्छ भने हामी पुरुषहरूलाई कुनै कुरामा टेन्सन भयो भनेदेखि हामीलाई कसैसँग चिम्टी एक चुटकी सेयर गर्न पनि मन लाग्दैन क्या, बरु सुत्न मन लाग्छ एकान्तमा गएर होइन, बाँड्ने होइन क्या। त्यो नारीलाई के हुन्छ त भन्दाखेरि डिटेलमा भन्न मन लाग्छ क्या, त्यो टेन्सनको पितृ बुझाएर होइन, यस्तो भयो त्यहाँबाट यस्तो भयो त्यहाँबाट यस्तो भयो यसो गर्यो, त्यसले हामीलाई झर्को लाग्छ क्या। त्यस्तो हामीलाई पोइन्टमा चाहिन्छ, हामीलाई के को त्यत्रो नागबेली घुमाइरहेको खुरुखुरु भन्न भनेर भन्ने हाम्रो स्वभाव हुन्छ पुरुषको होइन। अनि अब त्यो उसले बुझ्दैन उसको, उसले बुझ्दैन उसको, अनि उसले उसको उसले उसको नबुझेपछि अनि त्यहाँनिर बिचमा छेस्को आउन थाल्छ। अनि त्यहाँनिर बिचमा अर्को छेस्को आउँछ, त्यो पति पत्नी अरू हो भने जस्तो नि, उसले नबुझेपछि त कसै अर्को उसलाई बुझाउन खोजिन्छ नि त, अनि बिचमा आइदिन्छ अर्को। त्यस कारणले म तपाईँको जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको जीवनमा यस्तो नहोस्। तपाईँले ज्वाइँ साहबलाई र ज्वाइँ साहबले तपाईँलाई कहिले पनि आफू जस्तो बनाउने प्रयास नगर्नुहोस्, आफू आफू जस्तो हुनुहोस् र एकले अर्कालाई बुझिदिनु चाहिँ पर्छ, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। यो विचार मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ भन्छ नि, यो my foot हो, केही पनि मिल्नु पर्दैन, यो मिल्नु पर्दैन, केही मिल्नु पर्दैन। नन्दा र मेरो केही मिल्दैन, but I am the happiest husband of this world. केही पनि मिल्दैन हाम्रो, तर एकले अर्कालाई अन्डरस्ट्यान्डिङ चाहिँ गरिदिनुपर्छ। त्यति भयो भने तपाईँको वैवाहिक जीवन सफल हुन्छ। यो मेरो दाई मन्त्र तपाईँको जीवनमा लागू गरे पनि नगरे पनि मैले फेरिमा दिएँ यति। धन्यवाद।
आमा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
के भन्नुहुन्छ आज कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो लाग्यो। योभन्दा पहिला पनि म आएको थिएँ, वैशाखमा आएको थिएँ।
पोहोर आउनु भएको थियो। हजुर
हेरेर रमाइलो लागेको थियो। हामीहरूलाई अलिकति समय नपुगेर हतार हतार जानु पर्यो।
हजुर
अहिले चाहिँ समय लिएर भन्दा नि अहिले फेरि नानीको फ्लाइट छ, त्यही भएर अलि छिटै नै निस्किनु छ हामीलाई।
हजुर।
अरू
यस्तो राम्रो बुहारी पोहोर आउँदाखेरि गीत गाउनेका गीत सुन्ने थियो, अहिले आउँदा आफ्नै घरमा सबभन्दा मिठो गाउने बुहारी पर्नु भएको छ है।
हजुर हजुर, अहिले अब आफ्नै घरमा गाउने बुहारी, बुहारीकै गीत सुन्नलाई बुहारीले लिएर आइयो, रमाइलो लाग्यो।
रमेशको कुरा कस्तो लाग्यो भन्नुहोस् त, गीत कुरा?
राम्रो राम्रो छ रमेश बाबुका कुरा पनि, जे हो यथार्थै हो उहाँको कुरा। अहिले अब यस्तै चलिरह सबैको, त्यही भएर उहाँले यस्तो नहोस् भनेर भन्न खोज्नुभएको राम्रो छ।
रेणुकाकी अम्माजु हुन् कपाल रहेछ खैरो, मेरो नाता साली पर्यो बस्यो माया गहिरो, यही भनेर सुभाषीले ठोकेका छन् ताली। कस्तो लाग्यो हजुर आएको यहाँ पहिलो पाली? नमस्कार।
नमस्कार, धन्यवाद हजुरलाई। मलाई त धेरै रमाइलो लागेको छ, नयाँ भिनाजु भेटेको छु मैले।
गीत कस्तो लाग्यो?
गीत एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो, कुरा पनि मन पर्यो, एकदम रियालिटी हो त्यो।
कुरा पनि मन पर्यो रमेशको, हो है?
अब म रमेशजीको जस्तो हँसाउन त सक्दिनँ नै होइन, उहाँसँग कुनै कुरामा म भिड्न सक्दिनँ। अब आजभोलि हाम्रो लगभग इन्द्रेणीमा आइजाइ हाम्रो अलि धेरै नै भएको छ। हुन त अब काम नभएपछि यिनी आउने हो होइन, म पनि त्यही हो। त यहाँ आइसकेपछि काम पाइन्छ, काम पाएपछि दाम पनि पाइन्छ, तर भक्त देउवाले त्यत्तिकै म मेरो कुरा विश्वास गर्नु न छुट्टै कुरा हो होइन। मैले हजुरलाई एउटा कुरा के भन्छु, यहाँ यसरी चलाएर खालि कपाल बिगार्ने काम नगरिदिनुहोस्। कति दुःख कति मेहनतले भाउजूले है असाध्यै राम्रो गीत गाउनुभयो। लालु पाते फुल छैन, फुल चाहिँ कहाँ गयो त? यो गम्भीर प्रश्न छ र यो फुल शिक्षकहरूले भाँचे होलान्। मैले तपाईँहरूसँगै कन्टेन्ट लिन खोजेको के हो भन्दाखेरि फुल भाँचे होलान् भनेपछि होइन, भाँचेको छैन, हामीले रोप्न सिकाएका छौँ। ठिक छ, शिक्षकको कामै त्यही हो। फुल जस्ता सुन्दर भविष्य बोकेका विद्यार्थीहरूलाई सही कुरा सिकाउने र भविष्य निर्माणका लागि शिक्षकको देश विदेशमा कति ठुलो इज्जत छ। त्यसो हुनाले इज्जत कमाएर जाने। आज 29 दिन भयो, मैले सरी माफ पाऊँ, भोलिदेखि सम्बोधन हुन्छ भनेर भनिदिएको छु। त्यसो हुनाले अब ढुक्क हुनुहोस्, इन्द्रेणीमा आउने, नाचगान गर्ने, यहाँ तहल्का मचाएर मात्रै जाने। भोलिदेखि फेरि विद्यार्थीको आन्दोलन, पर्सिदेखि अभिभावकको आन्दोलन, अनि त्यसपछि स्वास्थ्यकर्मीको आन्दोलन, अनि बल्ल हामी हाँस्य मुक्ति मोर्चाको पाइपलाइनमा आन्दोलन छ। त्यसो हुनाले कुन पोइन्ट अफ भ्यूबाट बोले भन्ने कुरै थाहा छैन। आज रमेश प्रसाईका छेउमा बस्दा मलाई कुन ऊर्जा प्राप्त भयो भन्ने थाहा छैन। यहाँ हतारमा कलाकारहरू छन्, कतिलाई पिसाबले च्यापेर निस्क्यौँ जस्तो पनि भइसकेको छ। यो यस्तै हो, सानातिना मेहनतले सानातिना दुःखले इन्द्रेणी बनेको छैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। इन्द्रेणीको उच्च स्तरको प्रतिभा के छ, प्रस्तुति के छ, अग्रजलाई कसरी सम्मान गरिन्छ, नयाँलाई कसरी प्रोत्साहन गरिन्छ, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भनेको कस्ता खालका पहिचान देखायो भनेर चुप भनेर कसैलाई पनि गाली गर्नु हुँदैन। हामीले संस्कार सिकाउनुपर्छ, संस्कृतिको कुरा गर्दै। झोला बोकेर हिँड्न नखोज्नुहोस् लक्ष्मण खड्काज्यू, तपाईँलाई जोरदार ताली बजाउनु सबैले। यहाँनिर अरू खानेकुराको पनि प्रसङ्ग आयो, च्याउ पनि नखाने कुरा गर्नुभयो रमेशजीले, ठिक छ, अब च्याउ नखानुस्। अनि हामीहरू पनि शिक्षकको समर्थन गर्नको लागि अस्तिको दिन आइपुगेका थियौँ। तिनै शिक्षकहरू हुन् जसले मलाई लखेटे, आज यहाँ संयोगले भेट भयो।
वास्तवमा भन्ने हो भने मलाई लखेटेको होइन माधवजी, तपाईँलाई मात्रै लखेटेको हुनुपर्दछ। अबदेखि नलखेटिने हामी प्रण गरौँ। जो कामको छैन, जो कुनै पनि ठाउँमा फिट हुनेवाला छैन अथवा मक्किँदै खुइलिँदै र आफ्नै नेतृत्वलाई खुइलाउँदै गएको छ भने त्यो अवश्य लखेटिन्छ। त्यो इन्द्रेणीले पनि एउटा गतिलो उदाहरण लखेटेर देखाएको छ। त्यसो हुनाले कृष्ण गन्धर्वजी यहाँबाट लखेटिसक्नु भएको छ। पक्कै पनि उहाँ बेलुकाको मिटिङमा भेटिनुहुनेछ।
र स्वस्थ मनोरञ्जनका लागि इन्द्रेणी हो। यस्ता मनोरञ्जन दिनै पछि प्राप्त हुनेछन्।
अब चाहिँ तपाईँको साढे अब यहाँ बिदा गर, मालिक फिर्ता गर्ने बेला भएको छ। अब यो पछि त्यो पछि गएर तपाईँको डिमान्ड पुरा हुनेवाला छैन। हेर्नुहोस्, अब म त हेर्नुहोस् 86 वर्षको बुढो मान्छे, हेर्नुहोस् अब शिक्षकहरू यहाँ चाहिँ पढाउनु छोडेर आउनु भएको छ। ल मैलाई भयो नि पढाउनुहोस्, तपाईँले बानी बिग्रिसक्यो होला। कति पढाउनुहुन्छ, के भनेर कुन विषय पढाउनुहुन्छ? मैले वर्षौँदेखि संसदमा पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ, यो सङ्घीयताले गर्दा शिक्षक पनि मारमा परेको। स्थानीय तहलाई त्यो जिम्मा दिने नै होइन, शिक्षकलाई देशैभरि छानी छानी रोजी छाडी चाहिँ पढाउन पाउने अधिकार हुनुपर्छ। त्यो कुरो त मैले भन्दै आएको पनि छु। अब बुढो मान्छे सधैँभरि सत्ता होइन। टेम्पो चढेर गौशालाको उकालो जाँदै थिएँ, ड्राइभरले बङलङ लडाइदियो, ढलमा पऱ्यो। सबैका आफ्ना आफ्ना सपना, आशा, इच्छाहरू हुन्छन्। म के चाहन्छु भने एकपटक सर्वसहमतिको सरकारको नेतृत्व गरेर मलाई प्रधानमन्त्री बनाउँदा कसैको केही बिग्रिँदैन। यदि म प्रधानमन्त्री भएँ भने एक घन्टाभित्र शिक्षकका सबै समस्याहरू पुरा गरिन्छु। धन्यवाद।
जोरदार ताली सुबोध गौतमजीलाई एकदमै।